रास अल खेमाको छाती चिरेर फुजेरातर्फ अघि बढेको शेख खलिफा फ्रीवेको देब्रेतिर फुजेरा सेन्ट्रल जेलको विशाल प्राङ्गण देखिन्छ। डिसेम्बर महिना, पहिलो बिहिबारको चिसो बिहान चिया खाइसकेपछि गाडी स्टार्ट गरेर म हुइकिएँ। कता कताबाट मेरो हाइलक्सको सिसामा ठोकिन आएको एउटा ढुकुर मैले गाडी रोकेर हातमा लिनासाथै यो दुनियाँ छोडेर गयो। म बडा भारी मन लिएर अफिस पुगेँ। अरबाब अर्थात् साहु सपरिवार बेल्जियम गएको थियो। मुसलमानहरूको महान पर्व रमजान नजिकिँदै थियो। अफिसमा कामको चाप लगातार बढिरहेको थियो। मलाई सास फेर्ने फुर्सद थिएन। मोबाइल घ्यार्र गर्यो। अरबाबको म्यासेज रहेछ। लेखेको थियो, अभिवादन प्यारे, कस्तो छ तिमीलाई? काम कस्तो चलिरहेको छ? मैले उत्तर दिएँ, सेन्ट्रल जेलको डेकोरेसनको टेन्डर हामीलाई पर्यो। आधा घण्टापछि रिप्लाई आयो, कामदार, सामान, गाडी सबै तिम्रो जिम्मामा छ। राम्रोसँग काम गर्नु। हुकुमतको काम गर्न पाउनु अहोभाग्य हो। भोलिबाटै काम सुरु गर्नु। अब्दुल्लालाई म्यासेज गरेको छु, भित्र जाने प्रबन्ध उसैले गर्छ। नियम पूरा पालना गर्नु। जजाक अल्लाह खेर, अर्थात् भगवानले रक्षा गरून्। म सेन्ट्रल जेलको मुख्य गेटमा गाडीभित्र बसिरहेको छु। चारैतिर सीसीटीभी क्यामेरा 360 डिग्रीमा घुमाइरहेका छन्। वरपर हिँड्न समेत निषेधित छ। एकछिनपछि अब्दुल्ला आयो। पुलिस आयो, पुलिस आयो। मेरो सुडानी कामदार साहसले बोल्यो, आउन त केही समस्या छैन, मैले भने। अब्दुल्ला सहायक रहेछन्। हामी सबैको परिचय पत्र लिएर इन्ट्री गरे। त्यसपछि भने, तिमीलाई चाहिने सबै सामान छ? मैले भने, अँ छ। साँझ 5 बजेसम्म बाहिर निस्कन पाउँदैनौ नि? नाइ नाइ, हामी कोही निस्कन्नौ। लेबरका पर्स, मोबाइल र सुर्तीजन्य वस्तुहरू भित्र रिसेप्सनको लकरमा छोडेर आउन आदेश दियो। सबै राखेर लकरको चाबी लिएर आयौं र मैले गेटको स्क्यानर मेसिनमा गाडी छिराएँ। स्क्यानर मेसिनले हामी सबै कामदार, गाडीका कुना कुना, हाम्रा सामान सबथोक एकैपटक स्क्यान गरेर हरियो बत्ती बालिदियो। हरियो बत्ती बलेपछि ढोका आफै खुल्यो। त्यसपछि अर्को चेक भयो, त्यसपछि अर्को, क्रमशः 3वटा चेक भए। त्यसपछि बल्ल जेलभित्र प्रवेश गरियो। मेरो साथमा एउटा सुडानी लेबर थियो, अर्को लेबर फिलिपिनी थियो, 3जना मिस्त्री चाहिँ बिहारी मुस्लिम केटाहरू थिए। हाम्रो गाडी त्यहाँभन्दा अगाडि लैजान नमिल्ने रहेछ। सामान झिक्न सहज हुने गरी पार्किङ गरे। जेलकै गाडी चढाएर हामीलाई महिला सेलमा लगियो। महिला सेलको सलाह अर्थात् प्रार्थना हलमा डेकोरेसन र सीसी क्यामेरा मर्मत गर्नुपर्ने रहेछ। हामी महिला कैदीहरूको कक्षमा थियौं। 3-3 मिटरको फरकमा सीसीटीभी क्यामेरा थिए। महिलाहरूलाई केही दिन यता नआउनु भन्ने आदेश रहेछ। मैले नाप लिएँ, केटाहरूले सामान निकाले। एकजना अरबी बोल्ने महिलाले हामीलाई काम देखाइन्। कालो कपडामा सजिएकी एकजना मंगोलियन अनुहारकी युवती पानी र सुन्तला लिएर आइन्। म भारतीयलाई काम सघाउन हिन्दीमा बोलिरहेको थिएँ। यत्तिकैमा ती युवतीले भनिन्, साहब आपके लिए सुन्तला र पानी पठाया है म्याडम ने। उनको बोलीमा नेपाली सुवास आयो। मैले भने, नानु हाम्रै भाषामा बोल न, म बुझ्छु नि। आम्मै नेपाली पो? उनका आँखा ठूला भए, निकै खुसी भइन्। महिनौपछि नेपाली बोल्न पाएकोमा उनको खुसी सम्हाली नसक्नु थियो। सीसीटीभीले नभेट्ने ठाउँमा गएर परिचय मागे, जेलमा कसरी पर्यौ, कालो कपडा किन लगाएको? उनले भनिन्, मलाई झुटो मुद्दामा फसाएका। अदालतले केही महिना जेल बसेर घर पठाउने भनेर सही गरायो।
सही गरेपछि जेल ल्यायो। अहिले जेलमा हामी 4 जनाको छुट्टै कोठा छ। यहाँ आउने बित्तिकै कपडा बदलिदियो, अरू लगाउन पाइँदैन, यिनैले दिन्छन्। खबुस र कुखुराको मासु खान पाइन्छ। अनि घरमा खबर भयो कि नै? मैले सोधेँ। त्यति नै बेला जेलमा लाउड स्पिकरमा दिउँसोको अजान भयो। सबैजना कालो कपडा ओढेर नमाज पढ्न अर्को हलतिर गएको देखियो। यसमा नगए त कति हेला गर्छन्, मन नभए पनि जानुपर्छ। म गएँ है, हजुरसँग कति बोल्ने मन छ। अब म आज यता आउन मिल्दैन, भोलि आउनुहुन्छ नि? यति भनेर उनी कुदिन्। मैले जवाफ दिन पाइनँ। उनलाई कालो कपडामा देख्दा मेरो होस उडिसकेको थियो। कालो कपडा तिनीहरूलाई लगाइन्छ जो मृत्युदण्ड कुरिरहेका छन्। बेलुका रुम फर्किँदा मेरो हात गाडीको स्टेरिङ समात्न मानिरहेका थिएनन्। लुकिङ ग्लासबाट घरिघरि जल्लादले मलाई नै हेरिरहे जस्तो भान भइरह्यो। अर्को दिन म फेरि सेन्टर जेलको महिला सेलभित्र थिएँ। गफ गर्ने मौका मिल्यो। हेलम्बुकी रहेछन्। बुबाले अर्की लिएर हिँडेका, घरमा लाटियामा दाजुभाइ कोही नभएकी। म सन्चै छु, 4 महिनापछि फर्किन्छु भनेर मेरी आमालाई चिठी लेखिदिनुस् न है। कसैले पढेर सुनाइदेला। हुन त कसले पढिदेओस्। 2-3 वटा कुखुरा, परेवा र बाख्रा भए खोज्छ र बुढी आमालाई माया गर्ने। उनका एक एक शब्दले आँखाका डिल भत्काउँथे। जेलमा काम चल्दासम्म भेट भइरह्यो। उनका आँखा मलाई कुरिरहन्थे। म भारी मन लिएर जान्थे र समय मिलेसम्म उनका कुरा सुन्थे। जसरी उनी मेरो नजिक आउँथिन् त्यसै गरी मृत्यु उनको नजिक आइरहेको थियो। उनी बेखबर थिइन् त्यसबाट। एकपटक मेरो नम्बर सबै मागिन्, लेखेर दिएँ। हामीलाई पानी ल्याइदिने ट्रेको मुनि लुकाएर टोयलेटमा लगेर लुकाइछन्। डराई डराई लुकाएको कुरा सुनाएकी थिइन्। काम सकियो। काम सकिएपछि जेलभित्र जाने अवस्था रहेन। न फोन चलाउन मिल्ने, न चिठी लेख्न मिल्ने। म बाहिर थिएँ, मन जेलभित्र थियो। समय निकै उदास लाग्दो भयो। राति 2 बजेसम्म पनि निद्रा लाग्दैन थियो। अचम्मको डर हृदयमा छाएको थियो। 4-5 महिना यसै गरी बिते। दिनमा 2 बट्टा चुरोट सकिन थाले। पीडाले रक्सी पसलसम्म पुर्यायो। म कस्तो हो कस्तो प्रेममा परेछु थाहै भएन। एक दिन बिहानी पख निकै डरलाग्दो सपना देखेँ। हेलम्बुको भिरालो बारीमा उनका बुबा हलो जोतिरहेका, उनकी लाटी आमा बारीमा मास चामल छरिरहेकी, उनी छेउमा बसेर मासु खाइरहेकी, म उभिएर नङ काटिरहेको। कसैले उनको घरको आँगन लिप्दै थियो। एक्कासी गाह्रो भयो। ऐठन भएछ क्यार। कालो छाया मेरो छातीमा बसेर थिचिरहेको थियो। म चल्न चटपटाउन सकिरहेको थिइनँ। अचानक मेरो मोबाइलमा निकै चर्को घन्टी बज्यो। जुरमुरिएर उठ्न खोजे। कालो छाया हरायो। हतारिँदै फोन उठाएँ। सलाम अलिक हबिबी, तालिनी सेन्टर जेल, सुरा माफी टाइम। कुनै अरबी महिलाको अंग्रेजी मिसिएको आवाज थियो यो। कपडा लगाएर कोठाबाट बाहिर निस्के। एकहोरो कराइरहेका गधाहरूको कहाली लाग्दो आवाजले कुनै अनिष्टको संकेत गरे जस्तो लाग्थ्यो। गाडी चलाइरहेको थिइनँ, मानौ उडाइरहेको थिएँ। 1 घण्टा लाग्ने जेलको बाटो 35 मिनेटमा पार गरिएछ। बिहान 5 बजे म जेलको गेटमा उपस्थित थिएँ। कसैले मेरो हातमा एउटा चिठी थमाइदियो। खोलेर हेरेँ। राज, हृदयभरिको माया। नेपालीको मुखै नदेखी मर्छु कि भन्ने लागेको थियो। हजुरको दर्शन पाएँ। जीवन सँगै बिताउन मन थियो, भाग्यमा मृत्युदण्ड लेखेको रहेछ।
अन्तिममा थाहा भयो, सायद लास र चिठी हजुरले नै पाउनुहुन्छ होला। सके यतैबाट नभए काठमाडौँबाट लास बोकेर घरसम्म गइदिनु बिन्ती। यो देशमा हजुर बाहेक कसैलाई चिनेको छैन। आमालाई सम्झाइ बुझाइ गरिदिनु। हेलम्बुमा जहाँ मलाई गाडी दिन्छन् चिहानमाथि रातो लाली गुराँसको फूल चढाइदिनु। चढाउनु अघि फूलमा चुम्नु, स्पर्श मेरो गालासम्म आउनेछ। कोरोनाले काम गरिराख्न दिएन। मलाई त्यो देशमा बस्न पनि मन थिएन। नेपाल फर्किए। बेहोसीले उचालेर मलाई कहिले कोशी पुर्याउँथ्यो, कहिले मुक्तिनाथ, कहिले उरालिएर गोसाइकुण्ड पुग्थे, कहिले हलेसी। भदौका दिनहरू निकै पट्टार लाग्दा थिए। कृष्ण जन्माष्टमीको साँझ पाटन दरबार जाने विचारमा थिए। आबुधाबी स्थित नेपाली राजदूतावासले मलाई नेपालको नम्बरमा फोन गरेर खबर दियो, उनको लास आज राति 11:30 बजे एयर अरेबियाको फ्लाइटमा शारजाहबाट नेपाल आउँदैछ। बौला जस्तै भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। घरि कफी खान्छु, घरि चिया पिउँछु। समय कटाउन निकै गाह्रो भयो। बल्ल तल्ल मध्यरात्रि भयो। सारा सहर कृष्णको जन्म दिवस धुमधामले मनाउँदैछ। म उनको मृत शरीरको पर्खाइमा एयरपोर्टमा छु। आमाको मोबाइल नम्बरबाट एक्कासी आएको फोनमा बुबाको रुन्चे आवाज सुनियो। दमले स्यास्या गर्दै बुबा बोल्नुभयो, बाबु, दिनभरि व्रत बसेकी आमा अहिले गाह्रो भयो भनेर बाहिर निस्किएकी पिँढीमा ढलेकी छ। सास भए जस्तो मान्दिन, तिमी झट्टै घर आऊ त। मेरो हंसले ठाउँ छोड्यो। कति बेला बाहिर निस्किएर गाडी खोजे काठमाडौँबाट चितवन पुगे थाहा भएन। घर पुग्दा आमाको निष्प्राण शरीर काखमा लिएर बुबा भित्तामा अडेसा लागेर चुपचाप अश्रुगंगा बगाइरहनु भएको थियो। गाउँभरिका छिमेकी र आफन्तहरू आँगनमा उभिएर आमाको निष्प्राण शरीर निहालिरहेका थिए। साथीको लास बोकेर घरसम्म जान्छु भनेर निस्किएको म आमाको लास काँध हाल्न रातारात घर आइपुगेको थिएँ। घरमा गरिने सबै काम सकिएर आमाको लास काँधमा हाले। आमाको दाह संस्कार भयो। कोरामा बस्नु पर्यो। घर हेऱ्यो, आमालाई सम्झ्यो, बुबाको अवस्था हेऱ्यो, एयरपोर्टमा अलपत्र उनको शव सम्झ्यो, बस। साइनाइड किनेर कसैले दिए भने आँखा चिम्लेर खान र आमासँगै अनन्तमा जान मन लागिरहेको थियो। किरियामा बसेको पाँचौं दिन मोबाइल चलाउन पण्डितले छुट दिएका थिए। गाग्रीबाट पानी पोखे जस्तै गरी वर्षा हुन थाल्यो। फेसबुकभरि बाढीले गाउँ नै बगाएको र पुरेको खबर भरियो। अचानक आँखा हेलम्बुको समाचारमा गए। पहिरो खसेर सिंहको गाउँ नै बगाएछ। गाउँमा भर्खर आइपुगेको लासको बाकस र बिलौना गरिरहेकी आमासहित घरै बगाएर नदीमा पुर्याएको खबर देखियो। खोज्दै जाँदा लास उनकै रहेछ, उनकै लाठी आमा रहेछन्, बाख्रा परेवा रहेछन्। यता गरुड पुराण सुरु भयो। कथामा आत्मा उडेर नरक पुग्ने भन्ने जस्तै मेरा सपनाहरू, उनका सपनाहरू सबै रौरव महारौरव नरकका धुवाका मुस्लामाथि आत्तिँदै आत्तिँदै उडिरहे।